हिजोको परिस्थितिमा डलरसित मात्रै विपरीत खालको सम्बन्ध थियो, त्योभन्दा अगाडि सेयर मार्केटसित मात्रै थियो, त्योभन्दा त्यति बेला अर्को एउटा कि तेलको भाउमा बढ्यो कि सुनको भाउ बढ्ने, त्यति बेला ओपेक कन्ट्रिजहरूले धेरै तेलमा म्यानिपुलेसन गरे, त्यति बेला पनि सुनको भाउ बढ्दै गएको थियो। तर बिचमा 4-5 वर्ष त्यो तेलसित सम्बन्धै भएन, तर अहिले आएर फेरि तेलसित सम्बन्ध भयो। यो अहिले आएको भुइँचालो हाम्रो कारणले होइन, यो इन्टरनेसनल कारणले हो। अहिले डेभलप भएको इन्टरनेसनल जुन जियोपोलिटिकल टेन्सन हो, यो चाहिँ अमेरिका र विशेष गरी अहिले वर्तमान स्थितिमा अमेरिका र इरानको बिचमा जुन तनाव भयो, यसले गर्दाखेरि वर्ल्ड इकोनोमी नै असर पर्यो। तिनीहरूले पहिले पहिले भए खालि वार इफेक्टहरू मात्र हुन्थ्यो होइन, तिनीहरूको अनेक इन्ट्रेस्टको कारणले गर्दाखेरि एक अर्काप्रति द्वेष भावना हुने अनि एक अर्काप्रति प्रभुत्व जमाउनु खोज्ने त्यो कारणले हुने। तर यसपालिको अवस्था के थियो भने यो चाहिँ समुद्री जलमार्गको कुरामा लिएर आएको थियो। यो हर्मुज स्ट्रेटको जुन केस आइरहेको छ, यसले अनुमानै गर्न नसक्ने गरी यो भुइँचालो आएको। किनभने वास्तविकमा अन्तर्राष्ट्रिय बजारमा यो विगत 4-5 वर्षदेखि भइसकेको छ, सुनको भाउ धमाधम उकालोतिर लागिरहेछ। कारण किनभने यसमा मलाई लागेको कुरा यसमा नि, यसमा प्रमुख कारणको रूपमा चीन र अमेरिका बिचको ट्रेड चाहिँ नि डिस्प्युट हो सबभन्दा मुख्य कारण चाहिँ नि। अमेरिका र जुन चीन बिचको व्यापारिक गतिरोधको कारणले गर्दाखेरि उनीहरूको कारोबार राम्रोसित हुन सकेका छैन, किनभने उनीहरूको 800 बिलियन डलरको कारोबार छ। It's not a joke. त्यसकारण उनीहरूले कहिले अमेरिकाले चीनलाई चाहिँ नि भन्सार बढाउने किसिमका कुरा गरे, कहिले चीनले उसलाई रेसिप्रोकल किसिमले बढे, विभिन्न कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय आर्थिक क्षेत्र प्रभावित हुँदै आइरहेको। त्यसमाथि यसपालि यो ट्रम्प विजय भइसकेपछि, अब हुन झन्डै झन्डै एक वर्ष हुन लागिसक्यो, ट्रम्पले उसको आफ्नो विजयलाई के मेनिफेस्टोमा लेखेको थियो भनेदेखि त्यो उसले एउटा त आर्थिक क्षेत्रलाई सुधार गर्ने, दोस्रो डलरलाई मजबुत गर्ने र यो चाहिँ नि वार इन्फ्लेसनलाई कन्ट्रोल गर्ने भन्ने खालको, यो जियोपोलिटिकल टेन्सनलाई कन्ट्रोल गर्ने भन्ने खालको दिएका थिए। तर अहिले आएर त्यसको विपरीत खालको काम कारबाही हुन गयो। पहिले पहिले यो चाहिँ नि इरानको जुन काण्ड निस्क्यो त्यो एटोमिक इनर्जीको कुरामा उनीहरूको गोप्य रूपमा देखा पर्न आएको छ भने उनीहरूले माध्यमको रूपमा हर्मुज स्ट्रेटलाई चाहिँ प्रयोग गरेको जलमार्गलाई। जब जब जलमार्गमा डिस्टर्बेन्स हुन्छ त्यति युरोप र एसियाबाट आउने जुन कारोबार हो त्यसमा डिस्टर्बेन्स हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरूको आर्थिक क्षेत्र जहिले पनि प्रभावित भएर आइरहेछ। र एउटा के छ आर्थिक क्षेत्रमा के देखा परिरहेको छ भने जब जब जियोपोलिटिकल टेन्सनमा केही टेन्सन आइपर्छ अनि मान्छेलाई आफ्नो सेफ हेभन इन्भेस्टमेन्टको निमित्त, सुरक्षित लगानीको निमित्त सुनलाई नै प्राथमिकता दिएको कारणले गर्दा सुनको भाउ बढेको बढेकै भयो। अब 2 वर्ष अगाडिसम्म नै डिसेम्बर 2024सम्मको अवस्थासम्म आउँदाखेरि प्रति आउन्स सुनको भाउ चाहिँ $2400 मात्र थियो। उनीहरूले 2028सम्मको लागि पनि $3000सम्म मात्र पुग्छ भन्ने अनुमान आएको थियो। तर हेर्नुहोस् त अहिले यो 2025को डिसेम्बर भनौँ, डिसेम्बरै भनौँ न, माघमा पहिला हामीले 2026को जनवरी हो भन्नु, डिसेम्बरसम्म एक वर्षसम्म आउँदाखेरि सुनको भाउ कहाँबाट कहाँ पुग्यो। कहाँ हाम्रो चाहिँ 1.5 लाखको हाराहारीमा बसेको सुन 3 लाख नागेर 3,39,300 पनि पुग्यो। अन्तर्राष्ट्रिय बजारमा $5,551सम्म पुग्यो। भन्दाखेरि 100%भन्दा मोर देन 100% बढेको कारणले गर्दाखेरि मान्छेहरूले आफ्नो क्रय शक्ति बचाउनुको निमित्त सुनलाई नै प्राथमिकता दिएको भयो। अर्को कुरा चाहिँ नि यो सुनकोसित डलर एउटा चाहिँ नि एकदम नजिकको सम्बन्ध छ, तर विपरीत खालको सम्बन्ध छ। जब जब डलर बलियो हुन्छ सुनको भाउ घट्ने गर्थ्यो र जब डलर कमजोर हुन्छ अनि सुनको भाउ बढ्ने। किनभने लगानीकर्ताहरू कि त डलरमा प्रयोग गर्छ, लगानी गर्छ, होइन भन्ने सुनमा। तर यसपालिको ट्रेन्ड यो 4-5 वर्षको ट्रेन्डमा के देख्यो भने जियोपोलिटिकल टेन्सन योभन्दा अगाडि चाहिँ नि युक्रेन र रुसको आइपुग्यो, त्यसपछि यो इरान र भयो, यो इजरायल र गाजाको स्थिति भयो, यो लगातार यिनीहरूको टेन्सन भएको कारणले गर्दाखेरि स्थिरता आउनै सकेन। यो स्टेट अफ इमर्जेन्सी जस्तो अनसर्टेन्टीको पराकाष्ठा पुग्यो। त्यसले गर्दाखेरि पनि सुनको भाउ बढी पुगेको देखिया छ। र अर्को डलर कमजोर हुँदै गए, त्यहाँ कता कता सुनियो भनेदेखि डलरको सट्टामा केही अर्को रिजर्भ करेन्सीमा विकास गर्ने हो कि भन्ने यो चाइनाको तर्फबाट यिनीहरू विभिन्न ठाउँबाट त्यो पनि कुरा सुन्नमा आयो। त्यसले गर्दाखेरि पनि मान्छेले के आत्यो भनेदेखि अब त भएन, डलर राख्नै भएन भनेर सुनतिर गएको छ। अनि त्यो मात्र भएन, अहिले त के छ भनेदेखि पहिले पहिले ग्लोबल सेन्ट्रल ब्याङ्कहरूले जहिले पनि डलर रिजर्भ राखेर आफ्नो आफ्नो आर्थिक कारोबार गर्थ्यो। विभिन्न अन्तर्राष्ट्रिय देशहरूले पनि त्यस डलर नै रिजर्भ राखिन्थ्यो भने ग्लोबल सेन्ट्रल ब्याङ्कहरूले त्यो डलर रिजर्भ राख्नुको सट्टा अब भएन, यो डलर धेरै कमजोर भएको कारणले अब यसलाई एउटा एसेटमै गर्नु पर्यो भनेर सुनमा नै प्राथमिकता दियो। र प्राथमिकता वर्षौँ उनीहरूले हरेक महिना जस्तै उनीहरूले सुनका किन्ने ट्रेन्ड बढ्न गयो। अहिलेसम्म पनि ग्लोबल सेन्ट्रल ब्याङ्कहरूले महिना महिना यो चाहिँ नि टनका टन चाहिँ सुन किनिरहेछ भने अर्को एउटा चाहिँ नि चिन एउटा ठुलो कन्ज्युमिङ कन्ट्री भयो, त्यो एउटा पपुलेसनको हिसाबले पनि हाई र इन्टरनेसनलमा मेजर कन्ज्युमिङ कन्ट्री रूपमा चिन आइपुग्यो। त्यसले गर्दाखेरि उसले हरेक महिना 15-16 टनको दरले उसले किनिरहेछ भनेपछि सुनको डिमान्ड घट्न गएन होइन। त्यसै कारणले गर्दाखेरि पनि आर्थिक क्षेत्र हलचल भएर मान्छेहरूले डलरको सट्टा अथवा सेयर मार्केट पनि अर्को छ, सेयर मार्केट पनि विगत 4-5 वर्षदेखि केही नोटिसमै आएन। पहिले पहिले सेयर मार्केट र सुनको विषयमा पनि विपरीत खालको सम्बन्ध थियो। जब सेयर मार्केट बलियो हुन्छ मान्छेहरूले सुन बिक्री गरेर सेयर किन्छ भने सेयर मार्केट घट्ने बेलामा सुनैमा आउँथ्यो। तर यसपालि अहिलेको अवस्थामा यो विगत 4 वर्षदेखि 4-5 वर्षदेखि सेयरमा त्यति इम्फेसिस दिएन र सुनमै नै प्राथमिकता दिएको कारणले गर्दाखेरि सुनको भाउ ऱ्याम्पेन्टले बढ्न गयो। तर अहिले आएर ठिक विपरीत एउटा भर्खर यहाँले भने जस्तै यसमा पैँचालो आयो। कारण अस्ति मात्र 2000 यो हाम्रो चाहिँ नि 82 साल माघ 15 गते सबभन्दा हाइएस्ट रेट है 3,39,300सम्म पुग्यो। त्यसको कारण के भने अन्तर्राष्ट्रिय बजारमा यो जियोपोलिटिकल टेन्सन, डलरको विकनेस, यो चाहिँ नि सेयर मार्केट प्रभाव र अनिश्चितता अनसर्टेन्टीको चरम पराकाष्ठा पुगेको हुनाले यो सुनको भाउ बढेकोमा अहिले यो हर्मुज स्ट्रेट अफ काण्ड निस्किएपछि त्यो ट्रेन्ड चेन्ज भएको छ। अहिले जब जब त्यो समुद्रिक मार्गमा डिस्टर्बेन्स आयो तब तब यो चाहिँ नि सुनको भाउ बढ्न थाल्यो भने त्यो साम्य हुने बित्तिकै त्यसमा फेरि घटना आयो। फेरि अर्को एउटा अहिलेको ट्रेन्ड के देखा पर्न आएको छ भने पहिले पहिले सुनिन्थ्यो जस्तो लडाइँ यो जियोपोलिटिकल टेन्सन भयो भने सुनको भाउ बढ्छ भन्यो, तर अहिले त के छ भने लडाइँ छेड्यो के सुनको भाउ घट्ने आयो। किन मान्छेहरूले के सोचेको छ भनेदेखि यो लडाइँले गर्दाखेरि पनि मान्छेले एकुमुलेसन सुन मात्र एकुमुलेसन गरेर फाइदा हुने रहेनछ, किन यसले आर्थिक क्षेत्रलाई डिस्टर्ब गर्ने भएको हुनाले यसप्रति सतर्क हुनुपर्छ भन्ने कुरा पनि आइरहेछ। त्यसमा अहिले विपरीत खालको पनि काम कुरा भइरहेछ भने कुनै कुनै बेला यो चाहिँ नि यो युक्रेन वारकोले पनि असर परेको छ भने अहिले आएर तत्कालको रूपमा यो हर्मुज स्ट्रेट यो जलमार्गकै मेजर कारण हुन् जसले गर्दाखेरि सुनको भाउमा उतार चढाव र यो हलचल भएको स्थिति चाहिँ हामीले देखिरहेछौँ। अब यसमा त घाटा नपर्ने स्वाभाविकै भयो। अन्तर्राष्ट्रिय बजारमा आर्थिक क्षेत्र अन्तर्राष्ट्रिय आर्थिक क्षेत्रमा उतार चढाव आउने बित्तिकै प्रत्यक्ष प्रभाव हाम्रो नेपालको करेन्सीमा पर्ने भयो, हाम्रो सुन नेपाली सुन बजारमा पर्ने भने, किनभने नेपालको सुन बजारको दर निर्धारण गर्ने जम्मै प्रक्रिया अन्तर्राष्ट्रिय बजारको आधारमा हुन्थ्यो। जब जब अन्तर्राष्ट्रिय बजारमा चाहिँ नि बढ्न जान्छ हामी कहाँ पनि बढ्ने जाने स्वाभाविकै भयो। अर्को एउटा कुरा नोटिस गर्नुपर्ने डलरको एक्सचेन्ज रेट भयो। अब अन्तर्राष्ट्रिय दर यो सुन किन्नुपर्ने जम्मै डलरको माध्यमबाट किन्नुपर्ने भएको हुनाले डलरको भाउ बढ्नासाथ हाम्रो पनि करेन्सीको डिभ्यालुएसन हुने भयो एउटा त्यो। अर्को नेपाल र आइसीको भाउ चाहिँ फिक्स छ। जब जब इन्टरनेसनल मार्केटमा डलरको तुलनामा आइसी कमजोर हुन जान्छ हाम्रो नेपाली करेन्सी त स्वतः कमजोर भयो। त्यो कमजोर भएपछि डलर महँगो पऱ्यो अनि महँगो परेपछि सुनको भाउ पनि महँगो पैसा तिरेर किन्नुपर्ने भयो, त्यस कारण सुनको भाउ पनि महँगो हुन गयो त्यो। अनि यसले गर्दाखेरि के भयो भने नेपाली क्रयमा आम उपभोक्ताहरूसँग त क्रय शक्ति त बढ्न सकेका छैन। नेपालमा यसै आर्थिक स्क्रन्च आइरहेको छ, त्यसले सबै व्यापारहरू सुन व्यापार मात्र नभइकन ओभरअल व्यापार ह्रास भइरहेछ। त्यसले आम उपभोक्ताको क्रय शक्ति ह्रास आइरहेछ। व्यापार नभएको कारणले गर्दा उनीहरूको क्यापेसिटी कम भएर गइरहेछ। त्यस कारण सुनको भाउ बढेपछि अनि आम उपभोक्ताले के गर्ने र आफ्नो कारोबार व्यवहार पनि राम्रोसित गर्न सकेन। बिहाबारी गर्नलाई पनि बिहाबाट लगायतका कुरा गर्नलाई जुन निश्चित हाम्रो एउटा यति नै चाहिन्छ भन्ने खालका थिए, त्यो पनि आफ्नो क्रय शक्तिको कमीको कारणले गर्दाखेरि एफोर्ड गर्नै सकेन। अनि प्रत्यक्ष असर ग्राहकहरूलाई पनि भइहाल्यो। पहिले पहिले हुन्थ्यो, त्यो पनि म भन्छु, किनभने व्यवसायी जनरली सुनको भाउ बढेर गयो भने व्यवसायीहरूको आफ्नो स्टक हुन्छ, आफ्नो पुँजी हुन्छ, पुँजी त स्वतः बढ्न गयो नि त। व्यापारी गर्न नपरिकन अब जस्तो हिजो अस्ति चाहिँ 1.5 लाखमा परेको सुन आज 3 लाख भयो, 1.5 लाख त यसै फाइदा भयो नि त होइन। त्यो हिसाबले क्षणिक रूपमा व्यवसायहरूलाई फाइदा भयो। अब ग्राहकहरूलाई त हिजो चाहिँ नि 1.5 लाखबाट तिर्नु परेको सामान आज 3 लाख तिर्नु पर्दाखेरि महँगो पर्यो, किन्न सकेन, त्यो हिसाबले ग्राहकलाई मर्का पर्ने। तर वास्तविकमा के हो भने जब सुनको भाउ बढ्न जान्छ भोल्युम अफ ट्रान्ज्याक्सन घट्न जान्छ। भोल्युम अफ ट्रान्ज्याक्सन घट्ने जान्छ भने हिजो 10वटा आइटम बिक्री गर्ने पसलेले आज त 2टा पनि बिक्री गर्न पाउँदैन, अनि के गर्ने? अनि उसलाई घाटा पर्ने भयो। हाम्रो ग्राहकहरूलाई जसरी मर्का पर्छ व्यवसायीहरू पनि त्यस्तै मर्का। अहिले नै भनौँ न, अहिले नेपालको बजारमा यो विगत एक वर्षदेखिमा गत वर्षमा आर्थिक बजेटले विलासिता कर लागू गर्यो, भन्सारमा सैकडा 20% लागू गर्यो। त्यो गर्दाखेरि हाम्रो कारोबार एकदम गएर 100%को 25%मा झऱ्यो, किनभने एफोर्ड गर्नै सकेन। पछि हाम्रो महासङ्घका साथीहरूले विभिन्न प्रयास गरिकन भन्सार रेट घटायो 10%मा, किनभने इन्डियन सरकारले 15बाट 6% घटाइदिएपछि त्यहीको आधारमा हामी कहाँ पनि घटाउन लगाए र केही केही व्यापार बढ्ने खालको अवस्था थियो भनेदेखि यो माघ महिनादेखि त अन्तर्राष्ट्रिय आएको बजारमा आएको भुइँचालोले नै भनौँ न भाउको कहाँको कहाँ पुगेपछि हाम्रो उपभोक्ताहरू त यसै मर्का पर्यो। अनि उपभोक्ताले किन्न नसकेपछि व्यवसायीहरू पनि मर्काइ पर्न। यहाँ त अहिलेको अवस्थामा त के भइरहेछ भने व्यवसायीहरू पनि व्यवसाय गर्ने कि नगर्ने, गर्न टिकाउन सकिन्छ कि नसकिँदैन भन्ने कुरामा भइसक्यो कि दोमन भइसक्यो। किनभने बिक्री नै भएन, कारोबारै भएन। यहाँ त अर्को एउटा कुरा के छ भनेदेखि बिक्री कारोबार नहुँदाखेरि खरिद बिक्रीमा जस्तो अब आम उपभोक्ताहरूले पनि आफ्नो यस्तो महँगो भाउमा दुई चार पैसा नाफै खाउन अथवा आफ्नो गर्जो टार्नको निम्तिलाई बिक्री गरौँ भन्ने कुरा ल्यायो भने पनि यहाँ बिक्री गर्न सक्ने अवस्था भएन अहिले, किन कारोबार छैन। कारोबार नभएपछि हामी व्यवसायीहरूले पनि किन्न सक्ने अवस्थै भएन। यता हाम्रो नियम के छ भने इम्पोर्ट जम्मै कमर्सियल ब्याङ्कहरूले गर्छ। अब व्यापारीहरूले त्यही कमर्सियल ब्याङ्कबाट किनेर आफ्नो घर गहना बनाएर बिक्री गर्नुपर्ने, गहना मात्र बिक्री हुन सक्छ, सुन बिक्री गर्न त मिल्दैन कमर्सियल ब्याङ्कले। तर विडम्बना के छ भने कमर्सियल ब्याङ्कले सुन बिक्री मात्र गर्छ, किन्दैन फेरि। अब व्यवसायीहरूले आफ्नो गहना बनाइदिएको यदि अब उपभोक्ताहरूले बिक्री गर्न हामीले के गर्ने? उसको क्यापेसिटीले भ्याएसम्म त उसले किन्देला, भ्याएन भने के गर्ने? कमर्सियल ब्याङ्कले त व्यवस्था मिलाउनु पर्ने। यसको निमित्त पनि महासङ्घका हाम्रो साथीहरूलाई मैले के सुझाव दिएँ भने तिमीहरू जाऊ राष्ट्र ब्याङ्कमा जाऊ, राष्ट्र ब्याङ्कमा 6वटा पोलिसी, हामी सुनचाँदी व्यवसाय पनि राष्ट्र ब्याङ्क अर्थ आर्थिक क्षेत्रमा पर्ने भएको हुनाले जसरी कमर्सियल ब्याङ्कहरूलाई केही मर्का टाट पल्ट्यो अथवा केही समस्याग्रस्त भयो भने राष्ट्र ब्याङ्कले टेक ओभर गर्छ, उसले बचाउँछ। त्यस्तै जस्तै सुनको क्षेत्र पनि अहिले इम्पोर्ट जम्मै कमर्सियल ब्याङ्कहरूलाई दिएको कारणले यो असन्तुलन भएको खरिद बिक्री कारोबार हुन नसकेको चिजमा राष्ट्र ब्याङ्क न मनी अफ the lender भन्ने प्रोभिजन अन्तर्गत यो पनि कमर्सियल ब्याङ्कहरूलाई हाम्रो सुन पनि किनिदिने व्यवस्था गर। त्यो भएपछि ग्राहक वर्गहरूलाई पनि केही गरी सुन बिक्री गर्नु पऱ्यो भने बिक्री गर्ने ठाउँ हुन्छ, तर नत्र ठाउँ होइन। किनभने पहिले त्यो होलसेल सिस्टम थियो, 2066 सालभन्दा अगाडि त यहाँ ह्यान्डफुल अफ चाहिँ होलसेलर्स हुन्छ, उनीहरूले हामी होलसेलरसँग किन्थ्यौँ अनि आफूसँग बढी भाउ सुन पनि उनीहरू कहाँ बिक्री गर्न जान्थ्यौँ। तर अहिले त्यति बेला नेपालको राष्ट्र ब्याङ्कमा चाहिँ फरेन एक्सचेन्ज रिजर्भ कम भएको कारणले गर्दाखेरि कोटा सिस्टम लागू भयो 2068 सालमा। त्यो लागू भइसकेपछि अनि इम्पोर्ट जम्मै चाहिँ कमर्सियल ब्याङ्कहरूलाई मात्रै दियो, तर कमर्सियल ब्याङ्कहरूले मात्रै दिँदाखेरि उनी बिक्री मात्र गर्ने, खरिद नगर्ने भएपछि वान वे ट्र्याक मात्र पऱ्यो, वान वे ट्र्याकले व्यापार बढ्छ बनेन नि, त्यसले झन् बजार अनिश्चित भयो। त्यसकारण अहिलेको यो महँगाइको त अवस्था पुग्दाखेरि न त व्यवसायीहरू नै फलिफाप हुन सके, उनीहरूले व्यवसाय धान्न नै मुस्किल भइसक्यो, पुँजीको कारणले गर्दाखेरि। अर्को आम उपभोक्ताहरू पनि आफ्नो चाहिएको बेलामा सुन बिक्री गर्नु पर्यो भने पनि गाह्रो पर्यो, किन्न पनि आफ्नो क्रय शक्ति घट्यो, किन गाह्रो भयो, कारोबार व्यवहार सीमित मात्रामा गर्नुपर्ने अवस्था आयो भने बिक्री गर्ने केही गरी आफूलाई चाहिने बेलामा सुनको लागि प्रयोग गरौँ न भन्यो भनेदेखि पनि अहिले त्यो पनि अवस्था खराब भएर गयो। त्यसकारण यसको यो समाधानको निमित्त हाम्रो मैले महासङ्घका साथीहरूलाई जाऊ नेपाल सरकारको सम्बन्धित निकायसँग गएर डायलग गर्नु पर्यो, एउटा समाधानको उपाय चाहिँ निकाल्नु पर्यो भन्ने कुरा सुझाव दिएका थिएँ, तर अहिलेसम्म उहाँहरूले चाहिँ गर्न सक्नु भएको छैन। त्यही एउटा बडा विडम्बना भइरहेछ। अहिलेको स्थितिमा जुन किसिमले सुनको भाउ बढेको छ होइन, एउटा त यहाँको अनिश्चितता या व्यापार कम, भोल्युम अफ ट्रान्ज्याक्सन घट्नु पछाडि महँगाई भयो। महँगाईको लागि सरकारले जुन 10%बाट 20% महँगाई बढायो यो आर्थिक बजेटबाट, त्यो चाहिँ नि पुनरावलोकन गर्नुपर्छ। किनभने त्यसको कारणले गर्दाखेरि करिब करिब 25,000 प्रति तोला त सुनको भाउ बढ्न गयो। यदि कारोबार हुन सक्ने अवस्था भए भए त ठिकै थियो, तर कारोबार हुन सक्ने अवस्था त थिएन। त्यसले गर्दा नि के व्यवसाय नै धराप पर्न सक्ने अवस्था भयो। भोलि यसमा आधारित करिब करिब चाहिँ नि अब 2 लाख व्यवसायीहरू छन्, करिब करिब 20 लाख जति चाहिँ जनता छ यसमा आधारित, उनीहरूलाई त प्रत्यक्ष असर पर्ने भयो नि त। त्यसकारण यसको निमित्त अन्तर्राष्ट्रिय बजारको आधार र इन्डियन बजारको हिसाब पनि अध्ययन गरिकन नेपालले जुन बढाएको भन्सार त्यो चाहिँ उपयुक्त देखिएन। त्यसकारण यसलाई पुनरावलोकन गर्न जरुरी छ भने अर्को एउटा खरिद बिक्री कारोबारको निमित्त स्वच्छ र सुचारू रूपमा गर्नेको निमित्त कमर्सियल ब्याङ्कहरूलाई जुन कोटा सिस्टम लगाएको छ त्यो 68 सालबाट आज 15 वर्ष भइसकेको छ। त्यो त्यति बेला फरेन एक्सचेन्ज रिजर्भ कम भएको कारणले गरेको चिज अहिले फरेन एक्सचेन्ज नेपालको राष्ट्र ब्याङ्कसँग 2 वर्षको लागि पुरा छ भने त्यो अवस्था त सधैँ त्यही हुन्छ भन्ने आवश्यक छ भन्ने कुरा भएन नि त। त्यसको समीक्षा गर्नुपऱ्यो, समीक्षा गरेर समयानुसार परिवर्तन गर्नुपऱ्यो। त्यो भयो भने यो बजार चालु रूपमा जान्छ। र खरिद बिक्री कारणको जुन एक वान वे ट्र्याक भइरहेको अहिले कमर्सियल ब्याङ्कलाई कि त व्यापार गर्ने चिजलाई डबल वे ट्र्याकमा ल्याउनु पऱ्यो, कमर्सियल ब्याङ्कले पनि किन्न लगाउनु पऱ्यो। होइन भनेदेखि यो कोटा सिस्टमलाई नै हटाएर यो फेरि पुरानै हाम्रो चाहिँ लिजर सेयर इकोनोमी खुल्ला अर्थनीति अन्तर्गत होलसेल रिटेलको रूपमा विकास गर्नुपर्छ भन्ने मलाई मेरो चाहिँ धारणा त्यही छ। अहिलेको लागि त सबभन्दा चुनौतीको कुरा खरिद बिक्री कारोबारमा देखा परिरहेछ। अहिले विभिन्न मैले सुनिरहेको छु, कहीँ पनि कहीँ ग्राहकहरूले बिक्री गर्न गयो भने किन्न सक्ने अवस्था छैन, किनभने उसको सीमित पुँजीमा गर्छ। हामीले एउटा विचार गरौँ न, कमर्सियल ब्याङ्कहरूलाई अरबौँको लगानी हुन्छ, तैपनि त एकै दिनमा चेकहरू जम्मै वापस आयो भने के हुन्छ? त्यो ब्याङ्क्रप्ट हुन्छ। भनेको व्यवसायको कति पुँजी हुन्छ? 2-4 लाख, 8-10 लाख होला, यो 2-4 करोडै होला। तर अहिलेको जमानामा त्यसले के टार्न सकिन्छ? तोलाको 3 लाख भइसक्यो, 10 तोलाको 30 लाख चाहिन्छ। त्यो आयो भने उसले किन्न सक्ने अवस्था भन्यो भने त्यसले के छ भने डिस्प्युट, गतिरोध उत्पन्न हुन्छ। ग्राहकलाई बिक्री गर्न खोज्ला, खरी पसलेले किन्न नसक्ला, अनि उपाय के छ त्यसलाई सब त्यो समस्या समाधान गर्ने के छ? त्यसो अहिले खरिद बिक्रीको समस्या नै एउटा ठुलो चुनौती। अर्को चिज आयातको चुनौती हो। यो आयातको चुनौतीमा यो भन्सार दरलाई समीक्षा गरिकन नेपालको आन्तरिक बजारको हिसाबले त्यसलाई खुल्ला रूपमा जान सक्ने गरी चाहिँ नीति नियमको निर्माण हुनुपर्छ। यसमा अहिलेको सिस्टमको कोटा सिस्टम त्यो ठिक भएन। हिजो ठिक थियो, अहिले आवश्यकता छैन। किन हिजो फरेन एक्सचेन्ज रिजर्भ धेरै कम थियो, 6 महिना धान्ने मात्र रिजर्भ थियो भने अहिले 2 वर्षको लागि पर्याप्त छ, अहिले खर्चै भएको छैन। भने यस्तो महँगोको जमानामा मान्छेहरूले बढी आयात गर्ला भन्ने जुन सरकारको अलिकति चिन्ता थियो होइन, त्यो चाहिँ सम्भवै छैन। अहिले सरकारले 20 किलो गरिदिया, 25 किलो गरिदिएको छ, बिचमा एकपल्ट घटाएर 10 किलो भइरहेको थियो, तर अहिले 25 किलो बिक्री भएकै छैन, अहिले 1/4 पनि गएको छैन। भनेपछि त्यो कोटा सिस्टमको आवश्यकता र औचित्य नै भएन नि त। त्यस कारण त्यसलाई रिभ्यू गर्नुपर्छ, समीक्षा गर्नै पर्यो, त्यो नियमलाई परिमार्जन गर्नै पर्छ। त्यति भयो भनेदेखि कारोबार हुन सक्ने अवस्था सिर्जना हुन्छ। व्यवसायीहरूले पनि आफ्नो जीवनयापनको लागि केही गर्न सकिन्छ भने आम उपभोक्ताले पनि आफ्नो आवश्यकता अनुसारको व्यवहार कारोबार व्यवहारमा काम गर्न सकिने हुन्छ। त्यसै यसतर्फ सम्बन्धित निकाय ध्यान जाओस् भन्ने मेरो चाहिँ नि आग्रह छ। साना व्यवसायीहरूले पनि आफ्नो चाहिँ अब पसलै बन्द गरेर जानुपर्ने अवस्था किन आयो त भन्दाखेरि सुनको भाउ बढी भयो। सुनको भाउ बढी हुँदाखेरि एकातर्फ बिक्री भएन गरगहना, किनभने मान्छेले किन्न सकेन। अर्कोपट्टि गहनाहरू बिक्री गर्न ल्यायो भनेदेखि त्यो किन्न सक्ने अवस्था भएन। यसमा पनि सरकारले त्यति सिरियसनेस दिएको छैन, किनभने सरकारले पनि समर्थन नभएसम्मलाई हामी निर्यात व्यापारमा जान सकिँदैन। एक त पहिले आन्तरिक बजार व्यवस्थापन हुनुपर्यो, स्वच्छ आन्तरिक बजार व्यवस्थापन भइसकेन बल्ल मान्छेहरूले निर्यात व्यापारमा जान्छ। तर अहिले स्वच्छ आन्तरिक बजार नै डिस्टर्ब भइसकेपछि उसले निर्यात व्यापारमा जाने सोच ल्याउन गाह्रो पर्छ। त्यसको निमित्त पनि के चाहिन्छ भने यो भन्सारको पनि एउटा मेजर फङ्सन हुन्छ। अब हामीले कम्पिटिसन गर्नुपर्ने हुन जान्छ बाहिरको देशहरूसित। अब हामी कहाँ सयकडा 20% भन्सार दर भयो भने हामी कसरी सस्टेन गर्ने, कसरी कम्पिटिसनमा जाने, त्यस कारण त्यसलाई समीक्षा गर्नुपर्ने जरुरी छ। अनि स्किल डेभलपमेन्ट चाहिएन। हामीले अन्य विदेशीहरूले जस्तो स्किल डेभलपमेन्ट गरेर हामी कहाँ प्रोडक्सन बढाउनु पर्यो, र मेटेरियल र एभाइलेबिलिटी राम्रो आपूर्तिको सुविधा, सरल सुविधा हुनु पर्यो। हाम्रो कारिगर नभएर हामीले विदेशीहरूलाई ल्याएर काम भइरहेछ नेपालमा भने यो कारिगर उत्पादन गर्ने काम हुनु पर्यो। त्यसमा पनि सरकारले समर्थन गर्ने, नीति नियमको लागि सुविधाजनक गर्ने र अलिकति चाहिँ यो लगानीको वातावरणको लागि पनि विचार गरिदियो भनेदेखि मान्छेहरूले स्किल डेभलपमेन्ट पनि जान्छ। अनि आन्तरिक बजार मात्र नभइकन ल हामी निर्याततिर लागौँ नि त केही पोर्सन भनेर मान्छेहरू अलि क्षमतावान मान्छेहरू निर्याततिर जान्छ। अहिले त के छ भने निर्यातमा जानलाई पनि प्रोभिजन छैन, केही सुविधा छैन। खालि नीति नियममा विभिन्न खालको अहिले त खरिद बिक्री कारबारदेखि नै यावत नीति नियम धेरै क्रिटिकल नीति नियम आइरहेछ। त्यसको लागि पनि समीक्षा गरेर परिमार्जन गर्नुपर्ने भन्छ भने अर्को एउटा यो कस्ट अफ प्रोडक्सनको निमित्त र मेटेरियललाई जुन भन्सारको डेर हो त्यसैले पुनर्विचार गर्नै पर्छ जस्तो लाग्छ, ताकि हामीले अन्तर्राष्ट्रिय बजारमा कम्पिटिसनमा जान सकौँ। अब अहिले पहिले पहिले हामीले भन्ने गरेका थियौँ सुनमा लगानी भरपर्दो आम्दानी, किन यो ट्रेन्ड छैन भनौँ न। यहाँलाई अलिकति पुरानो कुरा सुनाउँछु। 2025 सालमा प्रति तोला 200 रुपियाँ मात्र थियो। अब अहिले 3 लाख पुग्दाखेरि हामीले त्यति बेला के हामीले अनुमान गर्न सक्थ्यौँ र? सकिँदै सकिँदैन, होइन? त्यसकारण त्यति बेलादेखि नै भनौँ 50 वर्ष चान्चुन भयो, 60 वर्षैको लगाइ हाराहारी भयो भने त्यो कहिल्यै पनि त्यो घटेर गएको छैन। बिचबिचमा ओह्रालो लाग्छ। जस्तो 200बाट आएर तपाईँको चाहिँ नि 2051-52 सालमा खाउँदाखेरि 10,000 पुग्यो। 10,000 पछि 2056 सालमा आउँदाखेरि 7,200 चान्चुनमा झऱ्यो। त्यति बेला मान्छेहरू आत्तिएका थिए। अनि फेरि 58 साल पुग्दाखेरि फेरि 10,000 भयो। त्यसपछि अलिअलि बढेर 64 साल हुँदाखेरि 14,000 पुग्यो। 64 सालदेखि अहिलेसम्म आउँदाखेरि ऱ्याम्पेन्टली बढेको, पहिले त्यति बढ्दैन थियो। स्लोली बढ्छ, अलिकति घट्छ, ओह्रालो आउँछ, अलि सस्टेन गर्नुपर्छ, अलिकति धैर्य लिनुपर्छ, अनि फेरि बढ्न जान्छ। आत्तियो भनेदेखि गडबड हुन्छ, नत्र सुनमा लगानी गरेर फरक भएको छैन। तर अहिले यसपालिको 2024देखि अहिले 2026को अब 1.5 वर्षको भयो, डिसेम्बरबाट अहिलेसम्म भन्दाखेरि 1.5 वर्षको विषयमा मोर देन 100% बढेको हुनाले अहिले लगानी गर्ने उपयुक्त हुन भन्न गाह्रो छ। अहिले यो अननेचुरलको रूपमा, अस्वाभाविक रूपमा बढेको पाउँछ। अहिले केही गरी भनौँ न, अघि भने जस्तै हर्मुज स्ट्रेटमा राम्रोसित भयो होइन, यो जियोपोलिटिकल टेन्सन उनीहरूले प्रयास भइरहेछ, त्यो चाहिँ नि मिल्न गयो। चिन र अमेरिका बिचको ट्रेड डिस्प्युटहरू मिल्न गयो भनेदेखि यो भाउ त्यति बढ्ला जस्तो त लाग्दैन नि, किनभने उनीहरूले इकोनोमिस्टहरूले नै आशा गरेको थियो यो त 2028सम्ममा $3,000सम्म मात्र पुग्छ भनेको थियो। तर आज त्यसको ठिक विपरीत 51 56 झन्डै झन्डै 5600 पुगेर फेरि झरेको हुनाले स्थिरता छैन। अहिले भोलि के हुन्छ भन्न सकेका छैन। हिजोको परिस्थितिमा डलरसित मात्रै विपरीत खालको सम्बन्ध थियो, त्योभन्दा अगाडि सेयर मार्केटसित मात्रै थियो, त्योभन्दा त्यति बेला अर्को एउटा कि तेलको भाउमा बढ्यो कि सुनको भाउ बढ्ने, त्यति बेला ओपेक कन्ट्रिजहरूले धेरै तेलमा म्यानिपुलेसन गरे, त्यति बेला पनि सुनको भाउ बढ्दै गएको थियो। तर बिचमा 4-5 वर्ष त्यो तेलसित सम्बन्धै भएन, तर अहिले आएर फेरि तेलसित सम्बन्ध भयो।
बिचमा सोलर सिस्टम विकास, यसको अल्टरनेटिभ विचार गर्ने भन्ने कुरा पनि विभिन्न कुरा भएर आइरहेको थियो, इलेक्ट्रिसिटीमा जाने भन्ने कुरा पनि। तर यो यसको सबैको बावजुद पनि अहिले यो जलमार्गको कारणले गर्दाखेरि, तेलको कारणले गर्दाखेरि सुनको अनसर्टेन्टी, अस्थिरता निकै बढ्यो भनेदेखि भोलि के हुन्छ भन्न गाह्रो छ। जसरी भाउ बढेको छ त्यसरी नघट्ला भन्न चाहिँ सकिँदैन कि। त्यस कारण अहिले नै यो लगानी गर्ने उपयुक्त समय भन्न चाहिँ मिल्दैन। अहिले वेट एन्ड वाच मेरो विचारमा, त्यो आफ्नो विचार हो, तर मेरो विचारमा विभिन्न यो इकोनोमिस्टहरूको भनाइ आइरहेको छ, यदि घट्यो भनेदेखि होइन $3500सम्म मात्र झर्न सक्छ भनेर आइरहेछ। फेरि बढ्यो भनेदेखि $62 $100 भनेको छ, त्यो पनि अस्वाभाविक हो। त्यो दुइटैले विश्वास गर्न गाह्रो छ, तर अलिकति फ्लक्चुएटिङ चाहिँ भइ नै रहन्छ। र यो भाउ चाहिँ नि यत्तिकै नै रहल भन्न पनि गाह्रो छ। यदि शान्त वातावरण भयो भन्यो भनेदेखि त केही त घट्नै पर्छ। त्यस कारण अहिले नै लगानी गर्ने बेला भन्न चाहिँ मिल्दैन। त्यो चाहिँ अस्वाभाविक, त्यो हुँदै सक्दैन। एउटै त्यसमा पनि तपाईँलाई अलिकति इक्जाम्पल दिन्छु होइन। 1930को सबभन्दा ठुलो रिसेसन भनेको 1930को हामीले सुनिरहेको होइन, जुन बेला नेपालको सुनको भाउ 28 रुपियाँ मात्र तोला थियो, त्यति बेला संसारमा प्रलय जस्तो भएको थियो होइन, सारा धनाढ्यहरू खत्तम भएको थियो फर्स्ट वर्ल्ड वारबाट सेकेन्ड वर्ल्ड वार बिचमा 1930sमा। नेपालमा पनि हाम्रो यो टोल टोलमा एक मोहरको चाहिँ नि 12वटा सियो भनेर चाहिँ नि त्यसरी अक्सन गरेर बिक्री गरेर भन्ने सुनेको छौँ। भनेपछि त्यो बेलाको बिचबिचमा 2008मा अलिकति रिसेसन आयो, 2011मा आयो, तर त्यो खालको आउन सकेका छैन। अवश्यमेव 2008मा हामीले 2008 नभनौँ, 1998को कुरा गरौँ। 1998मा सुनको भाउ एकपल्ट चाहिँ बढेर $858 पुगेको थियो, त्यो घटेर आएर $248मा झऱ्यो। किन त्यति बेला किन त्यसरी झऱ्यो भनेदेखि सारा ग्लोबल सेन्ट्रल ब्याङ्कहरूले यो सुन भनेको अनप्रोडक्टिभ युज भयो, यसलाई ठन्काएर के गर्ने, यसलाई प्रोडक्टिभ युजमा लानु पऱ्यो भनेर उनीहरूले अक्सन गरेर बिक्री गरेको थियो। त्यो अक्सन गरेको हुनाले त्यो भाउ आउँदा आउँदा $248मा आयो। त्यति बेला सारा गोल्ड माइनहरू बन्द भयो, except Rand refinery company, South अफ्रिकाको एउटा मात्र कम्पनी बचेको थियो, किनभने त्यसको कस्ट अफ प्रोडक्सन त्यति बेला $224 मात्र थियो। भनेपछि चाइना 2002मा चाइनाको विश्व बजारमा प्रवेश भइसकेपछि डिमान्ड बढ्न गयो। त्यति बेला सुनको भाउ $400 प्रति आउनु थियो। ऊ भित्र पसिसक्यो भने हरेक वर्ष $100-100 बढेर गएको थियो। त्यो बढेर गरेर $1924सम्म पुग्यो, अनि घटेर 2011मा आएर चाहिँ नि फेरि चाहिँ नि $1080मा झऱ्यो। अहिले त्यसपछि बढेर विभिन्न उतार चढाव भन्दैखेरि अस्ति डिसेम्बर 2024मा $2400 पुगेको। त्यति बेला मान्छेले असर अब यो घट्नेवाला छैन। बिचबिचमा कसै कसैले $1600सम्म पनि घट्छ भन्ने अनुमान आएको थियो, तर त्यति चाहिँ गाह्रो छ। अब अनि उनीहरूले 2028सम्म $3000 पुग्छ है भनेको चिजमा अहिले जुन यो बढेको यो जम्मै अननेचुरल, यो अस्वाभाविक रूपमा बढेको छ। त्यस कारण अहिलेको स्थिति भनेको मेरो विचारमा आफूलाई लाग्ने विचार हो, मेरो विचारमा वेट एन्ड वाचै गर्नुपर्छ। अहिले लगानी नै गर्ने उपयुक्त समय भन्न जाने अलिक ढिलो भयो कि जस्तो लाग्यो मलाई। अहिले दुइटै छ, अहिलेको स्थिति तत्कालको स्थिति भनौँ न, केही सुधार आयो भने अहिले 2,50,000सम्म आउन सक्छ। किनभने उनीहरूले अस्ति $4,000सम्म आउँछ भनेको आयो, ती $3,980मा पनि आयो। अनि त्यसपछि उनीहरूले 3,800 अनि 3,500सम्म आउँछ भनेको थियो। तर नेपालमा ठिक त्यो टाइममा 10% भन्सारबाट 20% गराइदियो। 20% भने 25,000 त त्यही बढ्यो नि त। नत्र अहिलेको पोजिसनमा यो 2,50,000सम्म आउनु सक्थ्यो अस्ति 4,000 आएको बेलामा, तर अहिले भन्सार बढेको कारणले गर्दा आउन सकेन। अब त्यो पनि गाह्रो गाह्रो जस्तो भयो। तर इन्टरनेसनल मार्केटमा आज $4,346 छ, त्यो चाहिँ फेरि पनि $4,000 आउने, त्यो 4,000 बस्ने चाहिँ सम्भावना धेरै नै छ। त्यस कारण अब के हुन्छ, फेरि बढ्यो भने अहिले उनीहरूले $45, त्यसपछिको हाई एक्सपेक्टेसन 5,000 भनेर भनेको छ। तर अहिले जे पनि हुन सक्ने स्थिति, कारण किन समुद्र मार्ग एक दिन खुल्ला भयो, ल कुरा मिल्यो भन्छ, अर्को दिन फेरि भएन भन्छ। त्यो समुद्र मार्गको जबसम्म वार्ता अथवा समस्या समाधान हुँदैन, यो सुनको भावमा स्थिरता आउला जस्तो मलाई लाग्दैन। 250सम्म चाहिँ झर्ने सम्भावना छ। त्यो उनीहरूको अलिकति मिल्यो, भनेदेखि चाहिँ 2.50 सम्म किन उनीहरूको $4,000 नै उनै छ, $4,000 बढ्ने बेलामा मात्र 6,000 नाउँ लिएको छ। अब हामी कहाँ पनि अस्ति अस्ति भन्थ्यो नि बढ्नेमा अब यो 4-5 लाख पुग्छ भन्ने कुरा, त्यो पनि अस्वाभाविक हो। अहिलेको स्थिति त्यो पनि सम्भव छैन। अहिले 3 लाख नाग्न सक्छ केही दिन, यस्तै भइराख्यो भने 3,39,000 पुगिसकेको हुनाले 3,50,000 पनि नपुग्ला भन्न सकिँदैन, तर बढ्न चाहिँ गाह्रो पर्छ। घट्यो भने पनि 2,50,000 भन्दा घट्ने सम्भावना चाहिँ देखिन्न। त्यस यो बिचमा अहिले 8-10 हजार तलमाथि हुने भनेको नेसनल जस्तो भइसक्यो। अब 2-3 दिन अगाडिदेखि ल्याएर 2.82मा आइरहेको हो, अहिले 3,18,000 त यसै बढ्यो। कारण के छ भने ठोस कारण केही छैन, त्यही हर्मुजको कारण। अहिले अर्को कारण भनेको त हामीले यो बेरोजगारी बढेको छ भनेर आइरहेको छ। रोजगारी सिस्टममा अलिअलि मात्र सम्बन्ध छ। अब अमेरिकाको होम सेल बढ्यो भने पनि सुनको भाउ अलिकति घट्छ, त्यस्तो चिज हो। त्यो चाहिँ नि सामान्य कारण, अन्य कारणहरू मात्र। मेजर कारण अहिले त्यो जलमार्ग नै हो। यदि जलमार्ग समाधान भयो भने वार इफेक्ट हुँदैन। वार इफेक्ट नभएपछि आफ्नो आफ्नो कामले सबै गर्न सकिन्छ अनि आफ्नै गतिमा फर्किन्छ। आफ्नै गतिमा फर्क्यो भने मेरो बिचमा त्यति सामान्य सम्भावना देख्छु। मेरो हिसाबमा वेट एन्ड वाच गर्नुपर्छ। अहिले नै किन्ने स्थिति हो, 3 लाखमा किन्नलाई एडभाइस दिन चाहिँ सकिन्न। अहिलेको अवस्थामा अन्यथा सुनमा सबभन्दा लगानी राम्रो हो, किनभने अरू क्षेत्र लगानीको क्षेत्रै नै भएन, होइन? नभएपछि के गर्ने? नौनो मामा भन्दा कानो मामा बेस। त्यसकारण सुनमा सबभन्दा लगानी भरपर्दो हो। तर अहिलेको स्थिति धेरै फ्लक्चुएटिङ स्थिति, धेरै यो अनसर्टेन्टीको स्थिति भएको हुनाले अहिले अलिकति वेट एन्ड वाच गर्न नै बेस होला कि भन्ने मलाई लाग्छ। अब चाँदीको कुरा पनि यस्तो, सुनपछि चाँदी आउँछ, तर चाँदीमा पनि यसपालि भुइँचालो आयो नि, किन त्यो ओभर एक्सपेक्टेसन भएको छ। चाँदीमा पनि वास्तविकमा अस्ति के कारणले बढ्यो होइन? अब जस्तो पोहोर सालकै यही श्रावण महिनाको कुरा गरौँ, पोहोर साल यही श्रावण महिनामा 2200 रुपियाँ तोला थियो, 2200बाट 2400सम्म भयो श्रावण महिनामा। त्यो चाहिँ नि क्रमशः भएको कुरा भन्नमा मान्नुपर्छ। अब 2400 तोलाको चाँदी 7500सम्म तोला भयो, 3 टाइम्स बढ्नु भनेको अस्वाभाविक भयो। त्यति बेला के कारण दिएको थियो भनेदेखि यो चाँदी चाहिँ नि को डिमान्ड, इन्डस्ट्रियल डिमान्ड बढ्छ भनेर भनेको थियो। त्यसको लागि अब सबभन्दा मेजर कुरा भनेको के छ भने इलेक्ट्रोनिक गुड्समा चाँदी, अनि अर्को साइन्स एन्ड टेक्नोलोजीमा, अनि मेडिसिनमा, र सबभन्दा ठुलो ई गाडीमा, इभी गाडीहरूमा चाहिँ मैले चाइनाले गजबसित पहिले त चाइनासँग चाँदीको स्टक छ भने पनि थाहा थिएन, तर अस्ति अस्ति मात्र थाहा भएको उसको आउन्सेस, मिलियन्स अफ आउन्सेस चाहिँ चाँदीको स्टक रहेछ। उसले इभी गाडीको निमित्त, किन इभी गाडीमा चाँदी प्रयोग हुन्छ, त्यस्तै हाम्रो मेडिकल साइन्समा पनि प्रयोग हुन्छ, इलेक्ट्रोनिक्स गुडमा स्पार्कल हुँदैन चाँदीमा, त्यो कारणले गर्दाखेरि चाँदी युज भएको। तर ओभर एक्सपेक्टेसन जस्तो लाग्यो। तर त्यही इभी गाडी गर्दा अहिलेसम्म पनि चाँडै छ, घट्नुपर्छ, घट्नु कसरी घट्यो, घट्नु नपर्ने हो भने यदि त्यसको निमित्त बढेको भए त्यो चाहिँ ओभर एक्सपेक्टेसन भएको, स्पेकुलेसन हाई भयो। त्यो के चाहिँ पहिले पहिले त्यस्तो भएको थियो किन, त्यो पनि इक्जाम्पल पहिले पुरानो छ। त्यो पुरानो त एकपल्ट चाहिँ नि हन ब्रदर्सले यो साल चाहिँ नि ठ्याक्क भन्न मलाई त्यही 2000 अगाडि नै जस्तो लाग्छ, यो 1970 1980तिर जस्तो लाग्छ। त्यति बेला नेपालमा चाँदीको भाउ 38 रुपियाँ तोलाको थियो। अनि त्यति बेला के हावा चल्यो भनेदेखि अब चाँदीको इन्डस्ट्रियल डिमान्ड बढ्ने भनेर चाँदीको भाउ यति बढ्यो कि 112 रुपियाँसम्म पुग्यो। किनभने त्यति बेला अमेरिकाको एउटा मल्टिमिलियनर हन ब्रदर्स भन्ने छ, 5जना दाजुभाइ छ, तिनीहरूले चाँदीमा इन्भेस्टमेन्ट गरेको थियो। त्यो चाँदीमा इन्भेस्टमेन्ट गरेर चाँदी किन्यो, त्यो चाँदी ब्याङ्कमा राख्यो, फेरि ब्याङ्कबाट लोन लियो, फेरि चाँदी किन्यो तिनीहरूले। त्यसलाई नै गरेको हुनाले 112 रुपियाँसम्म भयो। अनि तत्कालीन अमेरिकन सरकारले उसलाई इन्टरभेन्सन गरेर उसलाई लोन दिएन, नदिएपछि चाँदीको भाउ फेरि घटेर 35 रुपियाँसम्ममा झऱ्यो। अनि हन ब्रदर्स तार पल्ट्यो। अर्को 2008मा यो चाहिँ नि वारेन बफेटले चाँदीमा इन्भेस्टमेन्ट गर्यो, मल्टिमिलियनर। त्यो वारेन बफेटले यति चाँदीमा इन्भेस्टमेन्ट गरेको त्यो चाहिँ नि त्यो भाउ चाहिँ 1350सम्म पुग्यो। त्यति बेला 2000 पुग्ने भन्ने अनुमान गरेको थियो। अनि उसले ठ्याक्क 1350 पुगेपछि वारेन बफेटले चाँदीको बिजनेस छोडेर सफ्टवेयरको बिजनेस भयो। त्यस कारण अहिले पनि एउटा सफल व्यवसायको रूपमा वारेन बफेट चिनिन्छ।
त्यसपछि अहिले पछिल्लो समयमा जुन चाँदीको भाउ बढ्यो, यसमा कुन ठाउँबाट कसरी बढ्यो त्यो अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैन। यो चाहिँ स्पेकुलेसन हाई, मलाई लागेको धेरै स्पेकुलेसन हाई भयो। अहिले यसमा 10,000 पुग्छ भन्ने हल्ला भएको थियो। त्यस कारण मान्छे आँखा चिम्लेर, अब अस्ति अस्ति तपाईँले टिभीमै देख्नुभयो होला, 28 दिनसम्म अगाडि बुक गरेर 28 दिनपछि लिने गरी समेत मान्छेहरू गएर अहिले सबै कराइरहेछ, रोइरहेछ। किनभने अहिले त्यो सामान उनीहरूले किनेको सामान बिक्री गर्न सकेका छैन, रोइरहेछ। अनि त्यसरी हुन सक्ने अवस्था थिएन होइन। तर के गर्ने, यस्तो हावा चल्यो, त्यस कारण चाँदी पनि चाँदी मात्र छ नि नराम्रोसित मान्छेहरू लगानीकर्ताहरू फसे। यो भएको हुनाले चाँदीमा पनि अहिले तत्काल त्यसरी बढ्ने अवस्था मैले देखिनँ। अलिअलि त बढ्ला। अहिलेको मेरो अनुमानको चाहिँ नि घटेर पनि 4000 भन्दा तल झर्न सक्ने अवस्था छैन। बढेर 5000 भन्दा बढी भयो भने अलि विचार पुर्याउनु हुन म अनुरोध गर्न चाहन्छु। किन पहिलेको स्थिति गयो, एउटा मौका गइसक्यो। त्यस कारण चाँदी पनि सेफ चाहिँ छैन। किन हिजोको कन्डिसन पनि त्यही थियो, अहिले पनि गाडी आडी जम्मै यथास्थिति छ, तर चाँदीको भाउ बढेन। इन्डस्ट्रियल डिमान्ड बढ्ने भनेको थियो त्यो बढेन। त्यसको पछाडि के अनुमान गर्ने सकिन्छ भने ओभर एक्सपेक्टेसन भयो, हाई स्पेकुलेसन भयो, जसको कारणले गर्दा यो व्यवसाय चाँदीको व्यवसाय गर्ने पनि अब व्यवसाय गर्ने कि नगर्ने भन्ने पक्षमा गइरहेको सुनिन्छ। अब ग्राहकहरूलाई म अघि पनि भने होइन, अहिले नै अब लगानी गर्ने स्थिति हाई प्राइस भयो होइन। अब आफ्नो चाहिने चिजलाई त हामीले रोक्न सकिँदैन। आवश्यकता अनुसार 90 नहुने भयो भने अलिअलि किन्नुहोस्, तपाईँहरूको व्यवहार कारोबार रोकेर राख्नु मिल्दैन, गर्नुहोस्। तर इन्भेस्टमेन्टको लागि गर्ने हो भने अलिकति वेट एन्ड वाच हुन जरुरी हुन्छ मलाई लागेको कुरा। चाँदी पनि को पोजिसन ठिकै छ, तर सरकारलाई म के भन्न चाहन्छु भने यसले नीति निर्माणले गर्दाखेरि नेपालको अहिलेको नीति बजारको परिस्थितिलाई मध्यनजर गर्ने हो भने नेपालले अपनाएको नीति अलिकति मेल खाएन। मेल नखाएको हुनाले यसलाई समीक्षा गरिकन पुनरावलोकन गरिदिनु पर्यो। पुनरावलोकन गर्यो भने मात्र यो व्यवसाय फस्टाउन सकिन्छ। व्यवसाय पनि फस्टाउन छैन, आम उपभोक्ताहरूलाई पनि सन्तुष्ट हुन्छ, मार पर्दैन र देशको राजस्व पनि वृद्धि हुन्छ। यही हिसाबले सरकारले 20% भन्सार बढाएर के के न राजस्व उठाउने भन्ने विचार गरेको होला होइन। तर नेपालमा 2-4 वर्ष अगाडि यो चाहिँ 9 अरबसम्म राजस्व सुनचाँदीको क्षेत्रबाट आइसकेको अहिले 2 अरब पनि छैन भनेपछि त त्यता विचार गर्नु उचित हुन्छ नि त। त्यसकारण नीति नियमतिर व्यवहार परिस्थिति अनुसार समायोजन गरिदिन अनुरोध गर्न चाहन्छु भने यो व्यवसायको आन्तरिक व्यवस्थालाई व्यवस्थित गरी निर्यात व्यापारसम्म बन्न जान्ने आवश्यक पूर्वाधारहरू तयार गर्ने पक्ष पनि ध्यान दिइदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु।